जेनजीको आन्दोलनमा घुसपैठ भएर नेकपा एमाले लगायत विभिन्न पार्टीहरूको कार्यालय ध्वस्त गरेको अवस्था छ। नेपालका ऐतिहासिक धरोहरलाई चाहिँ नष्ट गरेको अवस्था छ, खरानी बनाएको अवस्था छ। नेपालीको पहिचान, नेपालको पहिचानलाई चाहिँ तपाईँको भस्म गरेको अवस्था छ। यो तपाईँको भौतिक वस्तुहरू, तपाईँको हाम्रा झन्डाहरू, हाम्रा भवनहरू जलाए पनि, आगाजनी गरे पनि नेकपा एमाले यो खरानी टकटकाएर उठिसकेको अवस्था छ। यो मुलुकको समृद्ध नेपाल र सुखी नेपालीको अभियान नेकपा एमाले मात्र पुरा गर्न सक्छ भन्ने कुरो अहिलेको घटनाक्रमहरूबाट देखिसकेको अवस्था छ। आज संविधान दिवस नेकपा एमाले केन्द्रीय कार्यालयमा मनाइरहेको अवस्था छ। यो संविधानले मुलुक विशेष गरी त्यसै आएको होइन, आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, उत्पीडित वर्गहरू लगायत नेकपा एमाले, काङ्ग्रेस लगायत पार्टीहरूको सङ्घर्षबाट, आन्दोलनबाट, सम्झौताबाट, सहमतिबाट प्राप्त भएको यो समानुपातिक व्यवस्था, यो सङ्घीयता, यो गणतन्त्र, यो समावेशी व्यवस्थालाई कसैले समाप्त गर्न सक्दैन। त्यो समाप्त गर्न खोज्छन् भने तिनीहरूलाई नेकपा एमाले समाप्त गरिदिन्छ। किनभने यो नेपालको जस्तो उत्कृष्ट संविधान अहिलेसम्म कुनै पनि देशमा छैन, संसारमा छैन। यहाँ महिलाहरूले अधिकार पाएको छ, आदिवासी जनजातिहरू, उत्पीडित वर्गहरूले अधिकार पाएको छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ। यस्तो उत्कृष्ट संविधानलाई कसैले समाप्त गर्न खोज्छ भने त्यसले धेरै सोच्नुपर्ने अवस्था छ। इतिहासको रथ यात्रा कहिल्यै पनि पछाडि फर्किँदैन। यो आइसकेको गणतन्त्र, यो संवैधानिक व्यवस्था, यो तपाईँको समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था फेरि पछाडि फर्किँदैन। पूर्व राजा फेरि आउँदैनन्। मैले भनिरहेको छु, एकचोटि तपाईँको गइसकेको दिन, आजको दिन भोलि आउँदैन, भोलिको दिन पर्सि आउँदैन। त्यस कारणले इतिहास पछाडि फर्किँदैन। त्यस कारणले गर्दा यो गणतन्त्र, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था, यो मल्टिपार्टी सिस्टम कहिले पनि ब्याक हुँदैन। केही यो संविधानलाई समाप्त गर्न सकिन्छ कि, पूर्व राजालाई फेरि नारायणहिटीमा फर्काउन सकिन्छ कि भनेर कुप्रयासहरू भइरहेका छन्, भएका छन्। त्यो कुप्रयासहरू सफल हुने छैनन्। मैले भने इतिहासको रथयात्रा कहिले पनि पछाडि फर्केको छैन। त्यस कारणले नेकपा एमाले आफ्नो पार्टीलाई अब एकताबद्ध बनाउनुपर्छ, नेकपा एमालेलाई अब मजबुत बनाउनुपर्छ। अब हामी बलियो भएर यो खरानीलाई टकटक्याउँदै हामी फेरि यो मुलुकलाई एकातिर पुनर्निर्माणमा नेकपा एमाले भूमिका खेल्छ। यो मुलुकका संरचनाहरू हामीले नै बनाउँछौँ। नेकपा एमालेका भवनहरू मात्र होइन, मुलुकको राष्ट्रियताको कुरो, मुलुकको स्वतन्त्रको कुरो, मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकलाई जोगाउने कुरो, यो मुलुकको स्वतन्त्रलाई, यो अविभाज्य राज्यलाई सधैँ विदेशीको पन्जाबाट चाहिँ निकाल्ने कुरो, विदेशीको पन्जामा पस्न नदिने कुरो नेकपा एमाले गर्छ। हामी सबै नेकपा एमालेका नेता कार्यकर्ताहरू मात्र होइन, देशव्यापी नेपाली जनताहरू, नागरिकहरू यो मुलुकको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि चट्टानी अडानका साथ अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु।